माथि त्यहाँ इन्द्रघाट स्थान छ नुहाउने ठाउँ, त्यहाँ आएर नुहाएर भजन कीर्तन व्यापक चल्छ, त्यहाँ सबै आएर चाहिँ रमाइदिनु होला र भन्दै
खास गरी हामी काभ्रे देउपुन मण्डन होइन, मण्डन वार्ड नम्बर 6 मा रहेको, जहाँ हामी इन्द्रघाट भन्छौँ।
मण्डन वार्ड छ। हजुर
केही वर्ष अथवा अगाडि म पनि गएर त्यहाँ स्नान गरेको थिएँ, ध्यान गरेको थिएँ, तप गरेको थिएँ।
हजुर
त्यहाँ इन्द्रको आसन अथवा इन्द्र राज इन्द्र पनि त्यहाँ आएर स्नान गरेको होइन, स्वर्गबाट इन्द्र आएर पनि स्नान गरेको, अप्सराहरू आएर स्नान गरेको त्यो घाटलाई विशेष गरेर इन्द्रघाट भनिन्छ, जहाँ मुक्ति पाउनको लागि पनि भगवानहरू त्यो इन्द्रघाटमा आउनुहुन्छ। त्यस्तो पवित्र इन्द्रघाट उहाँले यही वर्षदेखि वैशाख 1 गते इन्द्रघाट नुहाउने अथवा स्नान गर्ने मेला लाउँदै हुनुहुन्छ। र त्यहाँ शिव मन्दिर पनि छ, हजुरहरू पनि त्यो शिव मन्दिरको दर्शन गर्नु पहिला आउनुहोस्, स्नान गरौँ, सँगै स्नान गरौँला। हजुरहरूसँगै म पनि जानेछु अथवा त्यहाँ आउनेछु, हजुर पनि आउनुहोला र छर छिमेकीलाई पनि लिएर आउनुहोला। हाम्रो जय बागमती टेलिभिजनमा हजुरहरूको अनुहार अथवा त्यहाँको स्नान गरेको त्यो दिव्य हामी सारा संसार विश्वभर छरिएर बस्नुभएका समस्त प्राणी पन्छी प्राणीहरूको उद्धार, पन्छीहरूको उद्धारको लागि हामी विशेष त्यहाँ शिव भगवानसँग हामी प्रार्थना गर्छौँ। पशुपतनाथी भनिएको छ, अर्थात् पशुहरूको पनि उद्धार गर्ने भगवान देवादिदेव महादेव भोलेनाथ, त्यस्तो पवित्र ठाउँ छ त्यहाँ। हजुरहरू पनि आउनुहोला, स्नान गर्नुहोला। जहाँ भगवान इन्द्रले स्नान गरेको ठाउँ त्यहीँ स्नान गरेर पशुपतिनाथको दर्शन गरियो भने पशु योनिबाट मुक्त हुने हुन्छ भनेर नेपाल महात्मामा लेखिएको छ। त्यो इन्द्रघाटको महिमा ठुलो छ, यति मात्र भनेर सकिँदैन। त्यसैले हजुर पनि आउनुहोला। हामी जय बागमती टेलिभिजनबाट त्यहाँ आउनेछौँ। जय श्री सीताराम, जय श्री राधे।
धन्यवाद। म थप गर्छु, मेरा प्राण प्रिय गुरुले चाहिँ जुन यस्तो बाणी बताएर सम्पूर्ण दर्शकलाई चाहिँ म पनि आउँछु र तपाईँहरूको मोह पनि फोटा खिचेर म विश्वभर छु भनेर भन्नुभयो। तपाईँलाई पनि भगवान इन्द्रघाटले जय जय होस्। र उहाँ टेलिभिजन जुन प्रमुखै आउनु लाग्नुभयो, अहिले उहाँको बाणी सुन्नुभयो तपाईँहरूले, यो उहाँलाई म मोटरसाइकलमा हालेर जसरी पनि लिएर आउँछु, उहाँको मोटरसाइकलमा लिएर आउँछु। तपाईँहरू पनि भजन गाउने, बालन खेल्ने, सिलोक भन्ने, को को कति कति आफ्नो संस्कृति झल्काउन हुनुहुन्छ। तपाईँहरू ठ्याक्क बिहान जाने 11 बजेबाट चाहिँ हाम्रो सुरु हुन्छ। 11 बजेबाट चाहिँ सिलो गाउने, भजन गाउने, तपाईँहरूका संस्कृति झल्काउने कार्यक्रमलाई चाहिँ फर्सिला, सिपा, मेलौची, देउपुर गैरसेना, मण्डन देउपुर नगरपालिका लगायत सम्पूर्ण भक्तहरू त्यहाँ आएर व्यापक 2042 सालको 82 सालको शुभ कार्य इन्द्रघाट मेला यो वर्षदेखिबाट भव्य मनाइएको छ।
82 साल
अर्को वर्ष तपाईँहरूले हामीले केही भन्नु पर्दैन। अन्त अन्त जानुभन्दा त्यहाँ गान भजन गरेर भगवानको लीला गर्नुभयो भने तपाईँहरू उसै पार तर्नुहुन्छ। अहिले पनि मैले बोलिसकेँ, आज गुरुको मुखबाट तपाईँहरूले सुन्नुभएको हुनाले तपाईँहरू सबै आउनुहोला भन्दै भन्ठान्छु।
खास गरी हामी यति टाढा काठमाडौँदेखि आउँदैछौँ भनेदेखि हजुरको टोल छिमेकमा रहेको त्यस्तो दिव्य धाम घाट भनौँ इन्द्रघाट, जहाँ एकचोटि स्नान गर्दाखेरि चाहिँ 10,000 तीर्थ गरे बराबरको इन्द्रघाटको पुण्य छ, महिमा छ, ठुलो महिमा छ। त्यसैले जहाँ जहाँ रहनुभएछ, जस्तै काभ्रे जिल्लामा रहनुभएका देउपुर मण्डन नगरपालिका र ओडामा बस्नुहुने सबैलाई हामी हार्दिक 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 निमन्त्रण गर्न चाहन्छौँ। जय श्री राधे, जय श्री सीताराम। थप विषयमा त्यही क्षेत्रमा आएर त्यही हामी बोल्नेछौँ र इन्द्रघाटको बारेमा र त्यो क्षेत्रको बारेमा हजुरहरू पनि आउनुहोला, स्नान गर्नुहोला, दिव्य लाभ लिनुहोला। किनकि हाम्रो धर्म संस्कृति जोगिएन रहेन भने हामी विहीन हुन्छौँ। आफ्नो धर्म संस्कृति जुन माटोमा जन्मेका छौँ, जुन क्षेत्रमा जन्मेका छौँ, जुन भूमिमा जन्मेका छौँ, त्यो हाम्रो मातृभूमि हो। अर्थात् हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबैलाई नमन गर्छौँ। तर अरू धर्म अन्तबाट आइएको भने वैदिक सनातनीहरूले, किनकि हिजो हाम्रा हजुरबाउले चाहिँ श्राद्ध गर्दै आउनुभयो, हजुरबाउले पूजा गर्दै आउनुभयो, त्यसैलाई वैदिक सनातनी भनिन्छ। सनातनदेखि चल्दै आएको र त्यही सनातनलाई बचाइराख्नुपर्छ भनेर वैदिक सनातनी धर्मावलम्बीहरूले विशेष गरेर पछिल्लो समयमा विभिन्न क्षेत्रबाट आक्रमण भइरहेको बेलामा हिजो मात्रै धार्मिक सभा भयो एउटा, त्यसै गरी विभिन्न क्षेत्रबाट यो धर्म बचाउनुपर्छ भन्न लाग्नु भएको छ गुरुदेवहरू र साधुहरू। त्यसै गरी हामी पनि जय बागमती टेलिभिजनमा लागेका छौँ। हजुरहरू पनि होला, विशेष गरेर हाम्रो टेलिभिजनलाई हजुरहरूले विशेष गरेर विश्वभरि पुर्याइदिनु होला, विशेष विशेष सब्सक्राइब र सेयर चाहिँ गरिदिनु होला, किनकि हजुरको हातमा आइसकेपछि अरूले पनि हेरोस्। जस्तै हजुर इन्द्रघाट जानु भएन, हजुरले हेर्नुभयो र नजाने व्यक्तिलाई पुर्याइदिनु हजुरको एउटा धर्म हो। सेयर गर्नु नै ठुलो धर्म हो भनेको छ नि। कलियुगमा नामको भजन छ, त्यस्तै यो पनि एउटा विश्वभरि हजुरले पुर्याउनु हो। त्यसैले यहाँहरूलाई पनि हामी कोटी कोटी नमन गर्छौँ, साधुवाद गर्छौँ। जय श्री राधे,
यो पनि शिवको, त्यो पनि शिवको, यो पनि शिव।
जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, जय बागमती टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ। साथै हामीसित देवी प्रसाद नेउपाने भाइरल बुवा हुनुहुन्छ। स्वागत छ बुवा, नमस्कार।
स्वागत छ, नमस्कार
के छ, कसरी बित्दैछ दिन अहिले?
गुरु। अब अहिले यही रमाइलो नै कार्यक्रमबाट बित्दैछ। अब चाहिँ भागवत 76 पुग्यौँ गुरु।
कति वर्ष पुग्नुभयो? 76 है। तर तपाईँलाई 16 वर्षको भन्छन् नि। 16 वर्ष के केटाहरूसँग केटी त्यति आउँदैन, तपाईँ नाच्न मन लाग्यो, नाच्न थालेपछि सबै केटीहरू आइमाईहरू माताहरू आएर नाच्छन् भन्छन् नि।
होइन गुरु, हो त्यो सत्य कुरा हो त्यो। अब किन भन्दा एउटा कला, अब म भनेपछि सारा 4-7 वर्ष बहिनीदेखि लिएर अब 20, 30, 40, 50, 60, 70, 80 वर्षसँग रमाउँछन्।
के छ तपाईँमा त्यस्तो?
उहाँ मेरा चाहिँ छोरीहरू, मेरा आमाहरू, मेरा दिदीबहिनीहरू हुन्। मेरो हृदयले त्यही नै सोचिरहेको हुन्छु।
तपाईँ कलियुगको कृष्ण हो क्या?
होइन गुरु, यो एउटा कला हो। अनि सबै नै अब म भनेपछि रमाउँछन्, जुनसुकै फिल्ममा गयो भने त्यत्तिकै हो।
तपाईँ जताततै जानुहुन्छ, फुरुक फुरुक नचाउनुहुन्छ, खास गरेर माताहरूलाई, लेडिजहरूलाई होइन?
अब हजुर हजुर,
अनि तपाईँलाई अलिकति त्यस्तो केही हुँदैन?
मलाई केही हुँदैन। मेरा त म चाहिँ
भन्न खोजेको अलिकति कोही बहिनीसँग, कोही दिदीहरूसँग अलिकति होइन, अब ननाच्छौँ कि भन्ने, केही कसैले केही भन्ला कि त्यस्तो अर्थलाई अनर्थ सोध्ने होइन।
हजुर होइन, मलाई हुँदै हुँदैन। म एउटा चाहिँ कलाकार हो, एउटा भगवान्को लीला खेलिरहेको हुन्छ, मलाई भगवान्ले चढिरहेको हुन्छ। त्यसमा ती बहिनीहरू पनि जुन जुन मसँग कला खेलाउँछन् नि, मसँग रमाएर उहाँ बासँग चाहिँ खेल्न पाएपछि नि हुन्छ भनेर तिनीहरू आउँछन्। अहिले तपाईँको मैले यो कला खेलेको पनि हजुरको नारायण पोखरेलको पालादेखि नै, नारायण पोखरेल र हामीको टुँडिखेलदेखि नै हुन्थ्यो। अनि जहिले पनि मलाई चाहिँ जुनसुकै गुरुहरूले पनि रुचाउनुहुन्छ है। तारा घिमिरे भयो, नारायण पोखरेलको पाला त उसै भइहाल्यो, दिनबन्धु पोखरेल उसै हुनुभयो होइन, ऐश्वर्य कृष्ण लगायत अब जहाँ जहाँ भागवत छ त्यहाँ चाहिँ मलाई निमन्त्रणा गरेको हुन्छ। म एक घन्टा भयो नि निमन्त्रणा गरेको मैले यसो घुमिदिएको हुन्छु।
अनि के छ अब भोलिका दिनहरू, नयाँ वर्ष 2082 आउँदैछ होइन, यसलाई कसरी लिनुभएको छ? अब फेरि अब कति दिन बाँकी छ र? आज 29 गते, भोलि 30 गते होइन, आइसक्यो 1 गते।
हजुर हजुर
खास गरेर 2042 साल, 82 साल है, 82 सालको शुभकामना आदान प्रदान के छ त्यो दिन कसरी मनाउँदै हुनुहुन्छ पहिलो दिनमा विशेष गरेर?
हजुर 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 हजुर। होइन, यस बागमती टिभीलाई मेरो जय जय। आज जुन मलाई चाहिँ यो सारा मेरा 3 करोड नेपालीलाई चाहिँ मेरो अनुहार देखाउन ल्याइदिनु हो, तपाईँको ठुलो ठुलो जय होस्।
जय होस्,
किन भन्दा आज तपाईँको अगाडि आएर मैले 3 करोड नेपालीहरूको सामु मैले 2082 सालको शुभकामना म सबैले चढाउन चाहन्छु।
जय होस्।
जति देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ, जहाँ जहाँ मलाई हेरिरहनु भएको छ, जसले मलाई देख्नुभएको छ, त्यो देखेकालाई चाहिँ म आज यही बागमती टिभीबाट तपाईँहरूलाई 2082 सालको शुभ मङ्गलमय शुभकामना तपाईँहरूलाई टक्राउँछु। मेरो अनुहारबाट तपाईँहरूले चाहिँ तपाईँलाई मैले 82 सालमा टक्राएँ र अब 82 साल 1 गतेबाट मैले चाहिँ के आराधना गरेको छु भने यो इन्द्रघाट भनेर जति अहिले प्रसार प्रसारण गरेर चाहिँ व्यापक चलिरहेको छ, 1 गते इन्द्रघाट सिपा मनन देवपुर नगरपालिका वार्ड नम्बर 6 को सिपाघाटमा तपाईँको नयाँ वर्ष अन्त अन्त जानुभन्दा त्यहाँ गएर गङ्गा नुहाएर त्यो इन्द्रघाट गङ्गा नुहाउने प्रक्रियाहरू मैले राखिदिएको छु। सारा जति देख्नु मलाई हुनुहुन्छ त्यहाँ आएर गङ्गा नुहाएर त्यहाँ शिवको पूजा गरेर नयाँ वर्षको शुभारम्भ गर्नुहोला। तपाईँहरूका छोरा छोरी जान परिवार देश विदेशमा बसेको जो जो छन् उनीहरूको पनि शुभ सायद होस्। तपाईँले त्यो गङ्गा नुहाएर त्यो नयाँ वर्ष मनाउनु भयो भने संसारभरिमा जुन देश विदेश बसेका बालबच्चाहरूको पनि शुभ सायद हुनेछ। र यो आवाज 82 सालको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको,
त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, हरिहर संसार शिवको, म पनि शिवको।
श्री इन्द्रघाट धाम की जय, श्री इन्द्रघाट धाम की जय, श्री इन्द्रघाट धाम की जय।